आजको गेम कस्तो रह्यो समग्रमा 90 मिनट?
फर्स्ट अफ अल त अब जुन हामी धेरै धेरै वर्षपछि लिग खेल्दैछौँ होइन, अनि त्यसमा पनि आज एकदम नेपालको वान अफ the best टिमहरू दुईवटा मनाङ मुस्ताङ क्लब र थ्री स्टार क्लब होइन। यसमा चाहिँ टिम एउटा नेपालको एउटा राइभल टिमहरू हो होइन। जस आज हामीले यो ग्राउन्डमा पनि देख्यौँ अब दुईवटा टिमको गेम होइन। त्यो कारणले गर्दाखेरि चाहिँ आज एकदमै राम्रो गेम भयो। अब हार जित आफ्नै ठाउँमा छ, तर जुन नेपाली फुटबललाई माया गरेर जुन अडियन्स आउनुभयो, दर्शक आउनुभयो नि, यो नै नेपाली फुटबलको एकदम राम्रो कुरा हो पछि जस्तो लाग्छ।
त्यो मनाङ र थ्री स्टारको गेम चाहिँ किन यस्तो हुन्छ? अलिकति टफ हुन्छ, अलिकति रफ पनि हुन्छ फेरि।
यो कुरा चाहिँ कस्तो भने तपाईँको नेपाली फुटबलमा होइन, जुन यो मनाङ मसानी क्लब थ्री स्टार भनेको एउटा नेपालको एकदमै ठुलो क्लबहरू हो। अनि यसमा चाहिँ धेरै नेसनल प्लेयरहरू, अब फरेनर प्लेयरहरू राम्रो हुन्छ। अनि त्यो कारणले गर्दाखेरि नै अब यो नेपाली फुटबलको माहौलले गर्दाखेरि त्यो यस्तो इन्भाइरोमेन्ट चाहिँ यो क्रिएट हुन्छ।
क्राउड कस्तो रह्यो? तपाईँ फिल्डमा जाँदै गर्दा, मैदानभित्र प्रवेश गर्दाको क्राउडलाई चाहिँ कतिको प्रभाव पार्यो?
सायद हाम्रो यो एन्फा ग्राउन्ड अलिकति सानो भएर हो होला होइन, यही म्याच रङ्गशालामा भएको फुल फेस हुन्थ्यो होइन। तर पनि जति पनि आउनुभयो यहाँ होइन, हाम्रो जुन दुईवटा क्लबलाई सपोर्ट गरिदिनु भयो, आफ्नो क्लबको एउटा फ्यानहरू छ, सपोर्ट गरिराख्नु भएको थियो, त्यो नै अब एकदमै राम्रो होस् पक्ष जस्तो लाग्छ मलाई।
आज चाहिँ तपाईँलाई मनाङ विरुद्ध उत्रिँदा मनमा कस्तो लागेको थियो? लामो समय तपाईँ मनाङबाट खेल्नुभयो र यसै सिजन तपाईँ थ्री स्टारमा आउनु भएको छ।
हुन त मैले 2005मा नै थ्री स्टार क्लबबाट स्टार्ट गरेको होइन। त्यसमा चाहिँ अब मैले त्यहाँबाट खेले पनि अब लङ गेम लङ लास्टिङ भनेको नै यो एमएमसीबाट मैले 13-14 वर्षको टाइममा खेलेको थिएँ होइन। अनि त्यसमा चाहिँ अहिले आएर फेरि मनाङको उस अगेन्स्टमा खेल्दै थिएँ म थ्री स्टार क्लबबाट। यो भनेको एउटा प्रोफेसनल फुटबल प्लेयर भएको कारणले गर्दा पनि यो खासै मलाई त्यस्तो लाग्दैन होइन, किनभने एउटा फुटबलको हिस्ट्रीमा हेर्ने भए यो चाहिँ अब एउटा सिम्पल जस्तो लाग्छ मलाई।
अरू बेला अहिले लिगका तेस्रो खेल भइराख्दाखेरि, तेस्रो खेल चलिराख्दाखेरि तपाईँ योभन्दा अगाडि सब्सटिट्युटका रूपमा आइरहनु भएको थियो, आज प्लेइङ सेटमै पर्नुभयो।
हजुर,
तपाईँले आफूलाई इम्प्रुभ गर्नुभयो कि अलिकति थ्री स्टार र मनाङ भनिसकेपछि तपाईँको केही मनाङभित्र धेरै समय खेलेको कारणले गर्दा तपाईँलाई प्लेइङ 11मा राख्यो?
त्यो त अब मैले भन्दा नि कोचको कुरामा भर पर्छ होइन, किनभने मलाई खेलाउने नखेलाउने, म अनफिट कस्तो छु अब कोचले मनन गर्ने र म आफै पनि सेल्फ मैले त्यो कुरा बुझ्नुपर्छ होइन। खुसी लाग्छ मलाई अब कोचले आज खेलाउनु भयो होइन। अब लेट्स चाहिँ अब हाम्रो यो रिजल्ट अब जस्तो सुकै भए पनि आफ्नो पर्फर्मेन्स अनुसार चाहिँ मलाई होइन एउटा टिमको पर्फर्मेन्स मलाई राम्रै लागिरहेको छ।
Thank you, best of luck.
Yes, thank you.